कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को भिडियो लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई जुन दृश्य देखिरहनु भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। यहाँ काउली प्याक गर्दै गर्नुभएको दृश्य तपाई देख्न सक्नुहुन्छ। विगतमा 5 रुपैयाँमा समेत बिक्री गर्न गाह्रो भएर सामाजिक सञ्जालमा सम्म भिडियो भाइरल भयो। 5 रुपैयाँमा पनि बिकेन भनेर फ्याँकेकोसम्म खबरहरू हामीले पायौँ र धेरै कृषकहरूले पीडा भोग्नुभयो र ट्र्याक्टर जोत्नुपर्नेसम्म अवस्था भयो, नबिकेर कसैले काटेर डुङ्गुर लगाउनु पर्नेसम्म बाध्यता थियो। अहिले बिस्तारै बिस्तारै मूल्य वृद्धि भइरहेको छ। अहिले प्रति केजी 20 रुपियाँ 25 रुपियाँमा चाहिँ कृषकहरूसँगै खरिद गरेर स्थानीय व्यापारीहरूले लगिरहनु भएको छ। विगतमा जो जति कृषकहरूले भाउ पाउनु भएन, लगानी समेत डुब्यो, त्यो दुःखको कुरा हो। यहाँका कृषकहरूले भने यतिखेर राम्रै भाउ पाएर निकै खुसी भइरहेका छन् र त्यसो त मकवानपुर जिल्लाको थाहा नगरपालिका आसपासका क्षेत्रहरूमा चाहिँ काउली उत्पादन सुरु भइरहेको छ। खुल्लामा लगाएको काउली खासै उत्पादन हुन सकेको अवस्था होइन। जे जति उत्पादन भइरहेको छ यो चाहिँ टनेलभित्र लगाइएको काउली हो। तापक्रमको कारणले छिटो उत्पादन हुने एउटा कुरो रह्यो भने छिट्टै काउली लगाएर अनि गोलभिँडा खेती गर्छु भन्ने कृषकहरूले मङ्सिरमै लगाएको काउली चाहिँ धमाधम निस्किरहेको छ भने पुसको पहिलो साता लगाएको काउली पनि अब केही हप्तामा चाहिँ निस्कने सम्भावना निकै बलियो छ। उत्पादन अब निकै अघि बढ्नेछ, टिप टिप नै बाहिर जानेछ। अबको करिब करिब 2 हप्ता या 3 हप्ताको बीचमा चाहिँ काउली उत्पादन व्यापक रूपमा हुनेछ। मकवानपुर जिल्लाको थाहा नगरपालिकाका कृषकहरूले चाहिँ धेरैले काउली लगाउनु भएको छ, कतिपयले बन्दा लगाउनु भएको छ, कतिपयले चाहिँ मुला, गाजर मुला पनि लगाउनु भएको छ। अधिकांश कृषकहरूले चाहिँ काउली लगाउनु भएको छ र बन्दा खेती यहाँ चाहिँ यसपालि निकै नै कम भएको कारणले गर्दा बन्दाको चाहिँ भाउ आउने हो कि भन्ने एउटा आकलन पनि गरिएको छ। समग्रमा भन्नुपर्दा काउलीको भाउ बढिरहेको छ, बिस्तारै बिस्तारै उकालो लागिरहेको छ। यो अवस्थामा यहाँका कृषकहरू निकै खुसी छन् र हाम्रो पनि भाउ नआउने हो कि भनेर निकै चिन्तामा रहेका कृषकहरूले भाउ पाउँदा यतिखेर निकै उत्साहित भएको हामीले पाएका छौँ।